I will not blame Xabi Alonso for this, किनकि उसको पर्फर्मेन्स त दिइरहेको छ, केटाहरूले जुन ल्याउनु पर्ने पर्फर्मेन्स ल्याइरहेको छैन। गेमहरूमा जुन खालको पर्फर्मेन्स एक्सपेक्टेसन रियल म्याड्रिड फ्यानले रियल म्याड्रिडको प्लेयरबाट, रियल म्याड्रिडको म्यानेजमेन्टबाट एन्ड जाबी एलोन्सो एक्सपेक्ट गरिरहेको छन्, त्यो चाहिँ आइरहेको छैन। किनकि जुन सिटीसँगको गेमपछि चाहिँ स्याक गर्ने हो एलोन्सोलाई भन्ने कुरा गरेको थियो, बट त्यो भएन होइन। अब के सोचिरह होला बोर्डले, के डिसिजन गरेर होला। जुन हिजो पर्फर्मेन्स गर्न खोज्यो रियल म्याड्रिडले, एम्बाप्पे थिएन अनि उनीहरूको मेन मेन प्लेयरको कुरा गर्ने हो भने मिलिटाओ थिएन, डिन हेन्डरसन थिएन, अर्नोल्ड थिएन, अन्त कामाभिङ्गा थिएन, अनि बाप्पे पनि हिजोको गेममा थिएन। अब त्यो भन्दैमा अब यो टिमले अब डिजर्भ गर्दैन विन भन्ने कुरा होइन। उनीहरूकोसम्म राम्रो राम्रो प्लेयर थियो हिजो, भिनी थियो, रोड्रिगो खेलेको थियो, पछि आर्डा गुलेर आएको थियो। मिड पनि उनीहरूको हिजो राम्रो नै थियो। डिफेन्सिभली राउल असेन्सो भयो, त्यसपछि रुडिगर भयो, सबै प्लेयरहरू थियो जसले चाहिँ गेमलाई जति बेला पनि जिताउन सक्थे। बट रोड्रिगो कन्फिडेन्सलाई मान्नुपर्छ अनि उसको गेम अगेन्स्ट सिटी चाहिँ जहिले बबाल हुनेवाला थियो। उसले त्यो सिङ्गल ह्यान्डली त्यहाँनिर चाहिँ गोल हान्न पुग्यो, अर्थात् मै हान्छु भनेर यता भिनीलाई पनि पास दिन सक्थ्यो, बट त्यो गोल हान्नु पुग्यो, एकदम राम्रो। अनि त्यो लिड लिएसँगै 28 मिनटमा त्यसपछि एउटा कर्नरको थ्रु चाहिँ गोल आउँछ त्यहाँनिर होइन, जो निको ओराइलीले गोल हान्छ त्यहाँनिर। कोर्टुवाले अझ बेटर गर्नु सक्थ्यो त्यो, अनि सेभ राम्रोसँग गर्नु सक्थ्यो, राम्रोसँग क्यारी गर्नु सक्थ्यो बल, त्यो हुन पाएन। त्यसपछि यो कुरा गर्ने हो भने इनसाइड the box हल्यान्डलाई लडाएपछि चाहिँ रुडिगरले चाहिँ अब पेनाल्टी दिलाउँछ ओपोजिसन टिमलाई भन्छु म। अनि योसँगै चाहिँ 2-1को लिड फर्स्ट हाफमा लिन्छ। सेकेन्ड हाफमा पनि अझ राम्रो पर्फर्मेन्स गरिरहेको थियो रियल म्याड्रिड। त्यो खालको पर्फर्मेन्स अनुसार गेम आउन सकेन उनीहरू, Position wise they are good second हाफमा पनि। अनि यताबाट हेर्ने भने हल्यान्डको गेम हेर्ने हो भने, रियान चेर्कीको गेम हेर्ने हो भने, अरू अन्य प्लेयरको अनि डिफेन्सिभली they are good. अनि त्यस म्याथ्युस नुनेसको गेम हेर्ने हो भने डिफेन्समा उनीहरू धेरै नै राम्रो थिए। सिटीको गेम हिजो धेरै नै राम्रो थियो अनि गार्डियोला ह्याप्पी छ यो कुरामा। अनि गोलकिपिङमा हेर्ने हो भने कोर्टुवाले धेरै राम्रो पर्फर्मेन्स गरेको थियो, उसले 7 सेभ गरेको थियो हिजोको गेममा। यो सँगै रियल म्याड्रिडले यो गेम लस गरेसँगै they have 12 point होइन, 12 पोइन्टको साथमा उनीहरू टप 8मै छन्। अनि हिजोको अरू म्याचहरू हेर्ने हो भने पनि डर्टमन्डले ड्र खेलेको छ, नेपोलीले पनि हार्न पुगेको छ बेनफिका जस्तो टिमसम्म। त्यस्तै अर्को टिमको कुरा गर्ने हो भने अनि डेम्बेले बिना खेलेको पिएसजीले चाहिँ ड्र खेलिसकेको छ एथलेटिक क्लबसम्म। यो ड्रले उनीहरूलाई कति पे गर्नेवाला छ, यो ड्रको घाटा उनीहरूलाई आउने गेमहरूमा कति हुनेवाला छ, त्यो त उनीहरूलाई थाहै नै होला। त्यस्तै कुरा गर्ने भने लेभरकुसनले 88 समथिङ मिनटमा हानेको गोलले न्यु क्यास्टलसम्म ड्र गर्न खोजिरहेको छ। त्यस्तो कुरा गर्ने हो भने बेनफिकाको कुरा गरिहालेँ मैले, युभेन्टसले 2-0ले विन गरिसकेको छ भने आर्सनलले क्लब ब्रुजलाई उसकै ग्राउन्डमा गएर 3 हानिसकेको छ। यो सँगै पोइन्ट टेबलको कुरा गर्ने भने top of the table 18 पोइन्टको साथमा आर्सनल छ भने सेकेन्डमा बायर्न, थर्डमा पिएसजी छ। यस्तै बार्सा 15 नम्बरमा छ भने रियल म्याड्रिड 7 नम्बरमा छ अहिलेको लागि।